हेलो गाइज, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज भने म तपाईहरुको माझ सदाभन्दा अलि फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु गाइज। आज भने खुसीको खबर छ है। पाल्पा रामपुर नगरपालिका वडा नम्बर 7 मोटी बस्ने बाबु हराइरहेको थियो। वो चाहिँ हिजो मात्र 8 दिनको दिन फेला परेर आज फेरि म यता आउने क्रममा भेट भएको छ उहाँसँग अनि उहाँको दाई अनि माइजूसँग भेट भएको छ। अनि कसरी भेटियो, कहाँ भेटियो भनेर तपाईहरुलाई भिडियो गरेर देखाउँदैछु गाइज है। सबैको चिन्ताको विषय थियो, अहिले भने खुसी लागेको छ। आफ्नै छोराछोरी जस्तो क्या उमेरको बच्चा हराउँदाखेरि अब हामीलाई पनि पिर पर्ने, सबैजनालाई पिर परेको थियो। भेटायो भन्दा एकदमै खुसी लाग्यो गाइज। मैले हिजो फोन गरेको थिएँ, फोन उठेको थिएन। आज चाहिँ म फाइनल्ली भेट भएको छ गाइज। उहाँको कुराहरू सुन्नको लागि भने भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइज है। तपाईहरुले देख्न सक्नुहुन्छ बाबु अश्बिन। हेर्नु सबैजनाले 8-9 दिनदेखि हराएको बच्चा 8 दिनको दिन फेला परेर उहाँ हराइसकेपछि यहाँ हेराउन आउनु भएको रहेछ। यता दिदीले चाहिँ कि 9 दिनको दिन कि 13 दिनको दिन भेटाइन्छ भन्नुभएको रहेछ। बाबु चाहिँ 8 दिनको दिन घरमै भेटिएको अवस्थामा उसलाई सोद्धाखेरि कहाँ थियो के थियो भन्दा म घरमै थिएँ भन्नुभएको रहेछ। आज चाहिँ मैले पनि भेट्न पाएँ, खुसी लाग्यो। हाम्रै छोराछोरीसँगको सँगसँगैको उमेरको बच्चा एकदमै पिर परेको थियो, भेटियो हुन्थ्यो भन्ने कामना थियो, भेटियो, खुसी लाग्यो। यही बाबु हो। अनि यता दाजु देख्न सक्नुहुन्छ, उता माइजू हुनुहुँदैछ। अनि उहाँहरूले चाहिँ हिजो पनि ल्याउनु भएको रहेछ भेटिने बित्तिकै, र आज पनि ल्याउनु भएको रहेछ। त्यस कारणले गर्दा तपाईँहरूको माझ मैले भिडियो बनाएको छु। यता चाहिँ दिदीले झाँक्रीले लुकाउनु भएको अनि एउटा खोटी भेटेर फर्काइदिनु भएछ। बाबुलाई सबै कुरा याद छ तर घरमै थिए भन्ने अनुभव भएको छ भनेर भन्नुभएको छ। अनि यसरी हस्पिटल लगेर पनि अनि फेरि लिएर आउनु भएको रहेछ यता माइजूले। देख्न सक्नुहुन्छ सबैजनाले।
9 दिनको दिन कि चाहिँ 13 दिनको दिन भन्नुभएको।
पिरमा चाहिँ बाबु बेस्ने पिरमा हुनुहुन्थ्यो।
पिरमा भयो। अनि घरपट्टिबाट त्यस्तै व्यवहारले गर्दाखेरि बढी आक्रोशित भइयो कि अलि उहाँहरूको व्यवहारले होइन, हामीलाई पनि पिर छ, टेन्सन छ, खोजौँ न।
सबै हेरेको छ।
ल हेर्नु यतातिर यसरी आफ्नो उता माइजू हुनुहुन्छ, यता भाइ अनि सानो भाइ हराएर 8 दिनको दिन आफ्नै घरमा भेटिनु भएको। बाबु तिम्रो नाम के भनिदेऊ?
अस्मित सुनार।
अनि कति कक्षामा पढ्छौ?
6।
अनि तिमीलाई केही कुरा याद छ घरबाट निस्केको? छैन? कहाँ राख्यो भन्ने कुरा पनि थाहा छैन? अनि तिमी यिनी कहाँ एक्कासी कहाँ भेटिए?
यिनी चाहिँ भाइ चाहिँ अचानक आज 8 दिनको दिन हामीले पहिला पनि खोज्या हो, घरमै पनि खोज्या हो। अनि अचानक हिजो चाहिँ म चाहिँ ढोका खोलेर भित्र गएँ। भित्र गएर माथि आँटीमा गएँ कि आँटीमा गएर चाहिँ एक्कासी मलाई भाइ भनेर अश्बिन भनेर बोलाउनु भयो। अश्बिन भनेर मैले यत्तिकै बोलाएको, बोलाएको खाटमुनिबाट निक्लिरहेको भाइ।
खाटमुनिबाट।
म पनि झसङ्ग भयो, अचानक निक्लियो, कस्तो के भयो यो, अचम्मै भयो।
अनि हजुरको नाम के भन्नु?
मेरो चाहिँ हिमाल विक।
हिमाल विक। भनेपछि भाइलाई खाटमुनिबाट देख्दाखेरि आत्तिनु भयो?
आत्तिएँ नि म त। अनि अचानक अब कसैले पनि अब धेरै
नसोचेकै।
नसोचेकै भयो।
नत्र त सधैँ भेट्न आइरहेको थियो। अनि एक्कासी आँगनमा घरको आँगन टेक्ने बित्तिकै ल अश्बिन भनेर।
अनि सबैभन्दा पहिला हजुरलाई यहाँ हेराउन कसले पठाउनु भयो? थाहा थियो पहिला?
मेरो दाइले चाहिँ यहाँ ल्याउनु भएको मलाई चाहिँ। एकचोटि अब हेराएर केही भयो भने राम्रो भयो भने भनेर एकचोटि आउँदा चाहिँ हामीलाई राम्रो भयो। त अघि उहाँले त भन्नुभएको थियो पहिले पनि झाँक्रीले लगेको हो भनेर भन्नुभएको थियो कि 9 दिनको दिन कि 13 दिनको दिन चाहिँ भेटिन्छ भन्नुभएको थियो।
उहाँ दिदीले त्यसो भन्नुभयो?
उहाँले चाहिँ त्यही भन्नुभएको थियो। अब भन्दै अनि आज हिजो 9 दिनको दिन चाहिँ भाइलाई फेला पारियो।
8 दिन।
आफ्नै घरको आँटीबाट फेला पारियो।
अनि तिमीलाई त्यो 8 दिनसम्म हराउँदाखेरि के भोकाएको खाएको केही कुरा याद छैन?
खाएको।
खाएको? के खायौ त?
भात।
त्यो सबैजना खोज्न आउँदाखेरि अरूले तिमीलाई देखेन, तिमीले देख्यौ कि देख्यौ?
सुनेको बोले।
सुनेको मात्रै।
कसैलाई छोएनौ तिमीले?
पुलिसै गएर खोजेको नि त हाटीमा, होइन बाबु?
होइन, छैन, मैले पनि दुईचोटि तिनचोटि हेरेँ, दुईचोटि हेरेँ।
पुलिसले पनि हेरेको?
पुलिस सबै घर पुलिसै गएर अनि सबै खोज तलास गर्नुभएको।
ए,
त्यत्रो दिनसम्म हराएपछि त।
अनि तिमीलाई फेरि त्यति बेला त्यो जब हराइसकेपछि कसैसँग अब दाइसँगै सुत्थ्यो होला नि, सुत्न त होइन?
नै, म घर खासै बस्दैन, म बाहिर बाहिर भाइ चाहिँ घर उता मम्मीहरूसँग यति एक्लै कान्छीमा।
बस्दैन थियो, एक्लै हो? ए, अनि बाबा फेरि कहाँ हुनुहुन्छ नि?
बाबा बाहिर हुनुहुन्छ अहिले चाहिँ।
ए, अहिले चाहिँ हजुरहरू यो माइजूसँग उतै मामा घरतिर बस्नुभयो?
अहिले चाहिँ भर्खर भाइलाई भेटिसकेपछि अहिले मामा घरतिर बसिरहेको छ।
ए, मामा माइजूहरू यसरी भेटिसकेपछि लिन आएर अहिले मामा घरतिर बस्नुभयो।
हजुर।
ए, अनि हिजो पनि आउनुभएको थियो अरे होइन?
हिजो पनि भेट्ने बित्तिकै पनि यहाँ आएर एकचोटि राम्रोसँग के गर्ने भनेर बुझेर गएर उहाँले भोलि आउनु, राम्रोसँग बुटी सुटी बाँध्नुपर्छ भन्ने कुराहरू गरेर आज आएको।
ए, अन्त ल भनेपछि बाबुलाई केही याद छैन, कहाँ गएँ कहाँ राखेँ भन्ने कुरा थाहा छैन, घरमै बसेँ घरमै खाएँ भन्ने मात्रै याद छ। ए, अन्त धेरै खुसी लाग्यो हो, मैले पनि सोचेको थिएन के, एकैचोटि फेसबुकमा देख्दाखेरि भेटायो भन्दा एकदम खुसी लाग्यो कान्छालाई होइन।
धेरै खुसी भयो, सबैजना खुसी नै हुनुभयो। यत्रो 8-8 दिन।
राम्रोसँग ख्याल गर्नु, आफ्नो मामा घर बसिरहेछौ अनि राम्रोसँग पढ, अब
राम्रोसँग पढ, ज्ञानी भऊ।
ज्ञानी हुने है। अनि सानो मम्मीले होला अस्ति नै त्यो भिडियोमा मैले देखाएको थिएँ, स्कुल जान खासै मन गर्दैन थियो अरे होइन, अहिले कस्तो भइरहेको त अनि?
अब पढ्ने होइन,
अब हिजो बल्ल भेटिएको छ, अब एक दुई दिनपछि अनि उतै मामा घरतिर भर्ना गरेर उतै पढ्नुहुन्छ भाइ।
के सोच्नु भएको थियो हजुरहरूले, अब भेटिन्न होला भन्नुभयो?
अब त सम्भव आज 7-8 दिनसम्म पनि एउटा कुनै कतै यस्तो सामाजिक सञ्जालमा हालिएछ, फेसबुकमा हालिएछ, मिडियालाई आएछ, आजसम्म एउटा कसैले देख्यौँ भन्ने नै पाइएको छैन। अनि घर घरै पसेर बजारतिर सब फोटा देखाइएछ, सोद्धा कसैले देख्यौँ नै नभनेपछि त राम्रो सोचाइ भएन नि त।
ओके,
उहाँ त आशै मेटेको मान्छे हो, हामीले त आशै मेटिसकेका थियौँ बाबा।
आशै भेट्नु
सास त भेटाउन, लास सास भेटाउन त त्यस्तै हो, लास भए नि भेट्न पाए हुन्थ्यो भन्ने भएको थियो हाम्रो मनमा।
तेरिका त्यत्रो दिन नभेट्दा त कसैले नदेख्दा त हुन्छ नि है।
कसैले अब एउटाले नि एउटाले त बाहिर बाटो लाएर हिँडेपछि त एउटाले त देख्नुहुन्छ नि, एउटा कसैले पनि नदेखोस् त यत्रो। अब फेरि बोल्न नसक्ने बच्चा होइन, हिँड्न नसक्ने बच्चा होइन, एकदम बोल्न हिँड्न सक्ने टाठो बाठो बच्चा आजसम्म एउटा 7-8 दिनसम्म पनि कसैले नभेट्नु, अनि घरमा गएर सोधपुछ गर्दाखेरि उहाँहरूले हामीले मारेर फालेको हो र भन्नु, उहाँहरूले अनेक होइन हरायो दुई पक्ष मिलेर खोजौँ न त भन्ने एउटा कुनै व्यवहारै नगरेर तेरो माओले उसको माओले आएर टर्चर गरेछन्, यस्तो गरेछन् भनेर उहाँहरू एकतर्फी मात्रै बोलिदिनु, अनि त्यो शङ्कास्पद कुरा पनि थियो कि हामीमा त्यसमा
ओके, अनि नभेटाएपछि त शङ्का पनि लाग्ने भयो।
नभेटाएपछि शङ्का लाग्ने भयो, हामीलाई शङ्कास्पद कुरा थियो। जे होस् हाम्रो भान्जा सही सलामत भेटियो, हामी त्यसैमा खुसी छौँ।
त्यसैमा खुसी छ,
सम्पूर्ण हामीलाई खोजेर अब यो भान्जालाई खोजेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
साथ दिने।
ल, हामी पनि खुसी छौँ, सबैको लागि धन्यवाद बोलिदिनु भयो, त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। ल, बाबुलाई पनि धेरै धेरै माया आशीर्वाद छ, मेरो छोरा जस्तो मान्छे, अन्त आफ्नै छोरा जत्रै हुँदा त एकदमै मन आत्तिँदो रहेछ क्या। ल
सबैजनालाई धेरै धेरै धन्यवाद।
मलाई खोज्न सहयोग
सबैजनालाई धन्यवाद।
ल
गर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
फेसबुक हेर्छौँ, यिनको मात्रै गर्दछ।
खै त भनेको मलाई खोज्न
के गरे अनि मान्छेहरूलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई।
सम्पूर्ण दर्शकहरूलाई भन्नु।
ल, सानो मान्छे ज्ञानी हुने है। ल।